केटा मान्छे हुन पनि गाह्रो छ। सबै सपना छोड्नुपर्छ जिम्मेवारीको लागि। जन्मिन साथ उसलाई आशा भरोसाले घेरिने गर्छ। चाहनाहरूलाई दबाएर राख्नुपर्छ हाँसी हाँसी। ऊ निराश भयो भने पनि आफूले आफैलाई सम्हाल्नुपर्छ। कति अजीब छ नि, आफ्नो दुःख देखाउन पनि सक्दैन, किनकि मजाक उडाउनका लागि त पुरा दुनियाँ छँदैछ नि। र यो त भनाइ नै छ, मर्दलाई कहिले दर्द हुँदैन। नाम सोध्नु अगाडि नै उसको काम र कमाइको बारेमा सोध्ने गरिन्छ। तिमी सँगैकालाई हेर, कहाँबाट कहाँ पुगिसक्यो, महिनाको यति उति कमाउँछ, तिमी पनि उनीहरू जस्तै केही गर, नभए के भन्छन् मान्छेहरू। घर तिमीले नै सम्हाल्नुपर्छ। जिम्मेवारीको महसुस केही छ कि छैन? राम्रो कमाएन भने कोही केटी भेट्नेवाला छैन। अगाडिको जिन्दगीको बारेमा केही सोचेको छ कि छैन? उसको मन दुखाएको पनि कुनै गन्ती हुँदैन। छोरा मान्छे भएर नै रुन्छ, लाज नभएको। उसलाई रुने पनि कुनै छुट छैन। मानौ कि त्यो कुनै पाप होस्। ठुला साना मतलब बिनाका सबै विषयमा उसका कुरा काटिन्छन्। उसको लागि मानव हरेक कुरा छानेर गर्नुपर्ने बाध्यता हुन्छ। घर व्यवहार, कमाइको चिन्ता, पढाइको चिन्ता, भविष्यको चिन्ता, यी सबै उसले एक्लै सहनुपर्छ। केटी मान्छे त रोएर पनि आफ्नो दुःखलाई कम गर्छन्, तर म सबै ठिक छु, यस्ता कुराहरू हाँसेर भन्नुपर्छ। हरेक कुरामा केटालाई नै आरोप लाउने चलन आएको छ आजकल। मानव कि केटा मान्छेहरू सबैको सोच सिधा केटीको शरीरमा गएर टुङ्गिन्छ। केटीको आरोप चाहे गलत नै किन नहोस्, तर एउटी केटीले भन्दैछ भने त साँचो नै होला। र केटा त सबै बोका नै हुन्छन्, त्यस्ताको कसले विश्वास पनि गर्छ र? ऊ केटा हो नि होइन? त्यसो भए त उसले गलत गरेकै हुनुपर्छ। भित्रदेखि उसको दिल पनि टुटेको छ, ऊ पनि थाकेको छ सबैबाट। तर कसले यो जान्न खोज्छ र? छोरा मान्छेले कुनै पनि हालतमा कमाउनै पर्छ। उसलाई नकमाई बस्ने छुट नै छैन, किनकि जिम्मेवारीले उसलाई झेलेको छ नि। घर भाडा, बिजुली बत्ती, हरेक खर्च यदि उसले कमाएन भने घरमा चुलो बल्दैन। कोही भेटिन्छ त हाल खबर सोध्दैन, सिधै सोध्छ के गर्दैछौ, कति कमाउँदैछौ आजकल। छोरा मान्छे बाहिरबाट हेर्दा जति कठोर देखिन्छ नि, भित्रबाट त्यति नै धेरै पग्लेको हुन्छ। किनकि छोरा मान्छे हुन सजिलो छैन नि, उसले पनि धेरै पीडा सहेको हुन्छ। ऊ टुटेर पनि टुट्न सक्दैन। यसैले त उसले हाँसिरहनु पर्छ,